आज जेठ 8 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा बढोत्तरी भएको छ। करिब 19 अङ्कले बढेर नेप्से इन्डेक्स 2688 बिन्दु आसपासमा आइपुगेको छ। 9 अर्ब 82 करोड आरआरीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भन्ने नेप्सेमा एउटा फेरि बुलिस क्यान्डल बनेको छ र क्यान्डलको साइज चाहिँ हिजोको भन्दा धेरै सानो छ। हिजो चाहिँ करिब 100 अङ्क भोलाटिलिटी भएको क्यान्डल बनेको थियो, एउटा बेरिस क्यान्डल बनेको थियो भने आज चाहिँ सानो बुलिस क्यान्डल बनेको छ। एक हिसाबले इनसाइड बार क्यान्डल टाइप पनि देखिन्छ। कारोबार रकम चाहिँ 20 दिनको एभरेज कारोबार रकम भन्दा केही माथि नै छ। हिजोको भन्दा चाहिँ थोरै केही कमी आए पनि पछिल्लो केही दिन यताको चाहिँ केही कारोबार रकम चाहिँ बढेको नै छ, धेरै नै बढेको छ। र हिजो चाहिँ तेज घटेको बजार आज चाहिँ केही साइडवेज बसेको टाइपमा लिन सकिन्छ। र अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा केही साइडवेज बस्दै माथितिर गएको थियो। त्यसपछि भने बजार फेरि केही तलतिर चाहिँ आएको देखिन्छ र अन्तिममा चाहिँ तलबाट फेरि केही सुधार हुँदै चाहिँ बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने चाहिँ जुन हिजो सेयर गरेको थिएँ कि बजार चाहिँ ओभरअल ट्रेन्ड चाहिँ पोजिटिभ छ। बजार चाहिँ 2615 भन्दा माथि रहँदासम्म चाहिँ मार्केटको मुभ पोजिटिभ नै देखिन्छ। मार्केट चाहिँ तलबाट माथि यसरी एक लेभलमा चाहिँ राइजिङ फेजमा छ, बढ्दो क्रम स्ट्रक्चर वाइज चाहिँ अप ट्रेन्डको च्यानल छ भन्ने कुरा थियो। तर मार्केटको मोमेन्टम चाहिँ एक लेभलमा राइज गरिसकेपछि एउटा करेक्टिभ पाथमा छ, एउटा करेक्टिभ प्याटर्नमा छ भन्ने कुरा थियो। त्यही पाथमा चाहिँ मार्केट रहेको रूपमा लिन सकिन्छ। अब नयाँ टार्गेट सेट गर्नको लागि मार्केटले 2770लाई पार गर्नुपर्ने हुन्छ। 2770 पार नगर्दासम्म चाहिँ बजारको मुभ चाहिँ तलतिर मोमेन्टम चाहिँ डाउन साइडमा चाहिँ देखिएको छ। सो ओभरअलमा आजको मार्केटलाई चाहिँ साइडवेजकै रूपमा लिन सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ। अगाडिको हाईलाई पार गर्दै मार्केट माथि गएर आएर फेरि यो हाईलाई पनि पार गरेर माथि गएर अर्को हाईलाई फर्मेसन गरेको छ। सो स्ट्रक्चर वाइज चाहिँ मार्केट पोजिटिभ छ। मार्केट स्ट्रक्चर मात्र हेर्ने हो भने चाहिँ यसरी अगाडिको हाईलाई पार गरेर बजार माथितिर गएको हुनाले यो अहिले तल आइरहेको मुभ चाहिँ जुन करेक्सन भएको छ यो चाहिँ एउटा करेक्टिभ मुभ मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ यसरी माथितिर जान्छ कि भनेर मार्केट स्ट्रक्चर अनुसार चाहिँ हामीले यसरी एनालाइसिस गर्न सक्छौँ। र जबसम्म मार्केट चाहिँ 2615 भन्दा माथि रहन्छ तबसम्म चाहिँ विशेष गरी 2604लाई पनि हामी हेर्न सक्छौँ। 2615 भन्दा माथि रहन्जेलसम्म चाहिँ मार्केटको मुभ चाहिँ पोजिटिभ पनि हुनसक्छ भनेर हेर्न सकिन्छ। तर बजारले यो पटक चाहिँ के गरेको छ, अगाडिको हाईभन्दा माथितिर गए पनि मार्केटले माथितिर चाहिँ खासै सस्टेन गर्न सकेन। जस्ट एउटा चाहिँ माथि जाने बित्तिकै इमिडिएटली रिभर्स भएको देखिन्छ। त्यसपछि भने बजार केही तल आएको छ, तल्लो लेभलमा चाहिँ केही साइडवेज बसिरहेको छ। सो ओभरअल बजारको मुभ चाहिँ एउटा साइडवेज पाथमा छ। स्ट्रक्चर वाइज पोजिटिभ छ तर मोमेन्टम चाहिँ एक लेभलमा राइज पछि चाहिँ एउटा करेक्सनको पाथमा हो कि भन्ने देखिन्छ। र यसमा हामीले थोरै फिल्टर गरेर हेर्ने हो भने चाहिँ अब बजार चाहिँ यसरी माथिबाट चाहिँ तल आयो र एउटा करेक्सन सकाएर माथि जाने जस्तो प्रयास गरिरहेको थियो। सो यदि बजार यसरी माथि जान नसकेर यदि तलतिर चाहिँ यदि आउँछ र 2667लाई ब्रेक गर्दै बजार तलतिर जान्छ भने चाहिँ एक लेभलमा बजार अलिकति फेरि यो करेक्सन अझै लम्बिन्छ कि भनेर छ। सो 2667 ब्रेक नगरुन्जेलसम्म चाहिँ मार्केटको माथितिर पनि एक्सपेक्ट गर्न सकियो, जसको चान्स कम नै हुनसक्छ। 2667 ब्रेक गरिसकेपछि चाहिँ बजार तलतिर जान सक्ने चान्स बढ्न सक्छ। अरू टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नु। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा, आवरली टाइम फ्रेममा।
आवरली टाइम फ्रेममा हिजो पनि सेयर गरेको थिएँ कि बजारले चाहिँ अगाडिको लेभल्सहरूभन्दा माथिको पनि माथि सस्टेन नगरेर चाहिँ इमिडिएटली तलतिर झरेको हुनाले यसले मोमेन्टम चाहिँ त्यति राम्रो इन्डिकेट नगर्न सक्छ भन्ने कुरा थियो। र जुन हिसाबले तलबाट चाहिँ डबल बटम टाइपको प्याटर्न बनाएर बजार माथि जाँदै थियो, सो यसको टार्गेट चाहिँ हिट भइसकेको, यो अगाडिको जुन 2740 को पहिलो टार्गेट थियो यो टार्गेट चाहिँ हिट गरिसकेको हुनाले अब बजारले चाहिँ फेरि एउटा करेक्सनकै फेजमा जान्छ कि भन्ने खालको कुरा चाहिँ हुनसक्छ भन्ने कुरा सेयर गरेको थिएँ। त्यो नै भ्यालिड छ। मार्केट चाहिँ अब आजको ओभरअलमा त साइडवेज प्याटर्न छ, तेज घटेर तल गएको छैन, तर जबसम्म यो 2770 पार गर्दैन तबसम्म नयाँ टार्गेट सेट गर्न चाहिँ नमिल्ने कुरा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। र मार्केटमा हामीले यसमा अलिकति ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ के छ भने बजारले चाहिँ यहाँबाट जुन हिसाबले माथि गएको थियो माथितिरको एउटा चाहिँ मुभ पछि चाहिँ अहिले एउटा करेक्सनको पाथमा चाहिँ मार्केट रहेको कुरा बुझ्न सकिन्छ। र यसमा हामीले मार्केट तल आउने क्रममा 2604लाई फेरि पनि नोटिस गर्न सक्छौँ। 2604लाई चाहिँ यदि बजारले ब्रेक गर्दै तलतिर जान्छ भने चाहिँ 2580लाई पनि ब्रेक गर्दै थप फर्दर तलतिर जान सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। सो अहिले तत्कालको लागि यदि बजार माथितिर लाग्छ भने पनि पहिलो टार्गेट चाहिँ 2770 नै हुन्छ, जुन भनेको हिजोको आयो। 2770 पार नगर्दासम्म चाहिँ बजार माथितिर गए पनि फेरि पनि तलतिर चाहिँ रिभर्स गर्न सक्ने चान्सेस चाहिँ यसरी फेरि तल आउन सक्ने चान्सेस चाहिँ हुनसक्छ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा हिजो एउटा बेरिस क्यान्डल बनेको थियो, स्ट्रङ हाइली बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ भन्ने कुरा सेयर गरेको थिएँ। यसको इफेक्टले बजार चाहिँ केही तलतिर जान सक्छ भन्ने कुरा थियो, तर आजको क्यान्डल एक पोइन्ट पनि तल नगइकन चाहिँ माथि नै ओपन भएर केही माथितिर गएको, 30 अङ्क जति पनि बढेको थियो, अन्तिममा भने 19-20 अङ्क बढेर बन्द भएको छ। सो हिजोको क्यान्डल चाहिँ इनभ्यालिड भएको छ भनेर भन्न मिल्दैन। सो आजको क्यान्डल बढेर बजार माथि गए पनि बजारले यो अगाडिको क्यान्डल पर्फेक्टली भ्यालिड भयो भनेर हामीले भन्न मिल्दैन, तर इनभ्यालिड भइसकेको अवस्था भने अझै पनि छैन। अब बजार चाहिँ जबसम्म यो क्यान्डललाई एक्सिड गर्दैन, पार गर्दैन, मिन्स 2770 भन्दा माथि जाँदैन, तबसम्म चाहिँ मार्केट माथितिरको टार्गेट चाहिँ हामीले स्टिल पनि सेट गर्न चाहिँ मिल्दैन। यो 2900 वा त्योभन्दा माथिको टार्गेट सेट गर्न चाहिँ बजारले हिजोको क्यान्डललाई चाहिँ एक्सिड गर्नैपर्छ, पार गर्नैपर्छ। र बजार तलतिर जाने कुरा नर्मल रूपमा हामीले हेर्न सक्छौँ, किनभने बजार चाहिँ माथिबाट चाहिँ अगाडिको आयोभन्दा माथिको माथि सस्टेन नगरेर बजार तल झरेको छ। सो यसको इफेक्टले गर्दाखेरि चाहिँ बजार केही तलतिर जान सक्ने कुरा नकार्न मिल्दैन। अझै फर्दर तलतिर जानको लागि जुन मैले लोवर टाइम फ्रेममा सेयर गरेको पोइन्ट छ, विशेष गरी 2667ले हेर्न सकिन्छ। 2667 भन्दा बजार तलतिर लाग्दै तलतिर जान्छ भने चाहिँ हिजो पनि सेयर गरेको थिएँ, 2667 भन्दा तलतिर लाग्छ भने चाहिँ बजार केही तलतिर फेरि पनि जान सक्ने, यो करेक्सन चाहिँ अलिकति लम्बिन सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। म सटिक एनालाइसिस कन्क्लुजन राख्ने नै छु। त्योभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटकमा फलो गर्नुभएको छैन भने अथवा फेसबुक पेजमा फलो गर्नुभएको छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। फेसबुकमा टिकटकमा हजुरहरूले स्मार्ट स्टक नलेज भनेर यदि सर्च गर्नुभयो भने यो प्रकारको इन्टरफेस भेट्न सक्नुहुन्छ। टिकटकमा पनि यो लोगो छ, यो प्रोफाइल छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। सो यदि हजुरहरूले स्मार्ट स्टक नलेज सर्च गर्नुभयो भने इजिली भेट्नुहुन्छ, अथवा डाइरेक्टली हजुरहरू एसेस चाहनुहुन्छ भने लिङ्क मार्फत जान चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा तथा कमेन्ट बक्सबाट पनि जान सक्नुहुन्छ। सो फेसबुक पेज मार्फत अथवा इन्स्टाग्राम मार्फत मैले चाहिँ सर्ट्स भिडियोहरू, विशेष गरी रिल्सहरू, एकदम सटिक 1-2 मिनटको भिडियोहरू चाहिँ यसरी राखेर मार्केट रिलेटेड केही इन्फर्मेसन दिने प्रयास गरिरहेको छु। सो यसरी रिटर्न फर्ममा पनि केही सन्देशहरू चाहिँ दिइरहेको छु, जस्तै हिजो पनि केही टिप्सहरू राखेको थिएँ। सो यदि हजुरहरू मार्केटमा चाहिँ केही stock market tips and information केही चाहनुहुन्छ भने, मार्केट रिलेटेड विभिन्न कुराहरू यदि हजुर अपडेट लिन चाहनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। अब कन्क्लुजनमा भन्नुपर्दा चाहिँ हिजोको आजको क्यान्डल हामीले केही बढेको देखे पनि हिजोको क्यान्डल ठुलो फल भएकोदेखि ओभरअलमा चाहिँ हिजोको अस्तिको क्यान्डलभन्दा चाहिँ केही पोइन्ट्स बढेर माथि नै गएको छ। हिजो चाहिँ सुरुमा ठुलो अङ्कले बढेको बजार अन्तिममा घटेर बन्द भएको हुनाले चाहिँ यसले नेगेटिभ सेन्टिमेन्ट राख्छ भन्ने कुरा हो। र हिजोको क्यान्डलको दाँजोमा आजको क्यान्डल धेरै सानो बनेको छ। यो चाहिँ यदि बजार घट्ने क्रम हो भने यो मार्केट हिजोको क्यान्डललाई चाहिँ एउटा ड्रप हो, आजको क्यान्डललाई चाहिँ एउटा बेस बनाएर फेरि यो ड्रप चाहिँ कन्टिन्यू हुन्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्ने कुरा चाहिँ रहन्छ। सो 2667 ब्रेक नगर्दासम्म चाहिँ माथि माथि बजार खेलिरहेको छ भनेर हामीले हेर्न सक्छौँ। 2667 ब्रेक भएपछि चाहिँ सिधा तलतिरको यात्रा चाहिँ हामीले हेर्न सक्छौँ। त्यस्तै आवरली टाइम फ्रेममा पनि सेम सिनारियो छ।
बजारको मुभ चाहिँ माथिबाट रेजिस्टेन्स खाएर तल गएको हुनाले तलतिर जान सक्ने पोजिसन पोटेन्सियल दिन्छ। र लोवर टाइम फ्रेमहरूमा पनि बजार चाहिँ 5-15 मिनट साइडवेज देखिएको छ। सो बजारको मुभ चाहिँ 2667 ब्रेक गऱ्यो भने यो करेक्सन अझै अलिकति लम्बिन्छ भन्छ। तर हिजो पनि सेयर गरेको अथवा सधैँ नै सेयर गर्दै आएको कुरा के हो भने पार्टिकुलर सेक्टर र पार्टिकुलर स्टक एनालाइसिस गर्नै पर्ने हुन्छ। आज पनि हामीले हेर्छौँ ब्याङ्किङ सेक्टरमा राम्रो मुभ आएको छ, कतिपय ब्याङ्क्सहरूले चाहिँ राम्रो 7-8% 5-6% गेन चाहिँ गरेको छ। सो पार्टिकुलर स्टकको एनालाइसिस चाहिँ हामीले गर्नै पर्ने हुन्छ। मार्केट साइडवेज बसिरहँदा पनि अब आज बजार 19-20 अङ्कले घटेको छ, तर 19-20 अङ्कले बजार घटिरहँदा पनि कतिपय सेक्टरहरू चाहिँ 19-20 अङ्कले बजार बढिरहँदा पनि कतिपय सेक्टर्सहरू चाहिँ घटिरहेको अवस्थामा नै हामीले देख्न सक्छौँ। सो यदि हजुरहरूले हेर्नुहुन्छ भने जस्तै अब आज चाहिँ बजार 19-20 अङ्कले बढ्यो, तर ब्याङ्किङ सेक्टर एकदम तेज बढेको छ बजार बढिरहँदा। अरू कति सेक्टर्सहरू हामीले हेर्न सक्छौँ राम्रो फल 2% भन्दा बढीले पनि फल भएको, 1% भन्दा बढीले फल भएको चाहिँ देखिएको छ। सो पार्टिकुलर स्टक्स र पार्टिकुलर सेक्टर एनालाइसिस गरेर पनि आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनु चाहिँ बुद्धिमानी हुन्छ। यो कुरा सेयर गर्दै भिडियो मन परिरहेको छ, एनालाइसिस उपयोगी भइरहेको छ भने भिडियो लाइक भने अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिनु होला र पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।